प्रवीण, अमिरहरू यिनीहरू 2008 को फर्स्ट गोर्खाल्यान्डको भोक हडतालको आन्दोलन थियो है, भोक हडताल बस्नुपर्ने उनीहरू बसेको, ज्यानको माया मारेर बसेको। त्यति बेला म रातभरि खट्थेँ, मलाई पनि अब सुर्ता लाग्थ्यो के हुन्छ होला, कसो हुन्छ होला, या त पुलिसले पक्रेर लान्छ कि भोक हडताल बस्नेहरूलाई, त्यो त सरकारलाई विरोध गरेको हो भनेर डर लाग्थ्यो। ब्लकबाट बसेको म रातभरि हामी त्यहाँ आगो तापेर बस्थ्यौँ। दिउँसो थुप्रो मान्छे हुन्थ्यो, बेलुका कम्ती मान्छे हुन्थ्यो। तर यो भाइहरू साँच्चै नै यति साह्रो सेक्रिफाइस गर्यो, सायद मुखमा थुक पनि आउनु छोडिसकेको थियो होला। त्यो आफ्नो ज्यानको माया मारेर माटोको निम्ति भनेर चाहिँ उहाँहरूले एउटा प्राणै त्याग गरेको थियो, प्राणको माया मारेको थियो, मर्नु उहाँलाई केही वास्ता थिएन। तर त्यो भोक हडताल नउठाएको भए त्यस्तो अवस्था हुने पनि थियो होला है, तर भाग्यवश भएन, आज छ। र आज पनि भाइ फेरि पार्टीकै मिटिङमा यसरी आएर उभिएर फेरि भाषणै सुन्नु परिरहेको छ, भाषण सुन्नु परिरहेको छ। फेरि आन्दोलनै भयो भने आन्दोलनमा खट्छु भन्ने जोस अझै पनि भित्र झुर्मुराइरहेको छ। र आज आएर हामीले फेरि पोलिटिकल कुरा गर्नु पर्दाखेरि आउँछ अहिलेको ठुलो पार्टीकै कुरा आउँछ। साँच्चै नै कमानमा 500 रुपियाँ रोज गरिदिएको भएदेखि त आज यो झन्डा यहाँ फरफरानेको काम थिएन नि, त्यो भन्नुहोस् त। 4 तारिक काउन्टिङ, 5 तारिक जिटिए खारिज भनेको थियो। 4 तारिकको काउन्टिङ सकेर 5 तारिक खारिज गरिदियो भएदेखिको त अनित थापाले त्यो राजीनामा दिइरहनु पनि पर्ने थिएन। 5 तारिक किन खारिज गर्दैन? आज कति महिना भयो भन्नुहोस् त? 3 महिना 5 दिन भयो। आज त 3 महिना 5 दिन भयो काउन्टिङ भएको। 3 महिना 5 दिनमा अब जिटिए नै चल्छ भनेर भन्दैछ फेरि, हेर्नुहोस् न, होइन, अब जिटिए नै चल्छ भन्दैछ। अनि जिटिए यस्तो के अरे भत्काइदियो कि यो स्कुल त कताबाट राम्रो, यो बिल्डिङ त कताबाट राम्रो, जिटिए त्यति खत्तम बनाइदिएको छ। सबै इन्जिनियरिङ डिपार्टमेन्टहरू सिलगढीको कुनै अफिसहरूले लगिसकेको छ, तलबाट चल्दैछ अहिले यहाँ जिटिए केही चल्दैन, के पनि छैन। त्यस्तो अवस्थामा चाहिँ नि फेरि बिजेपी पार्टीले चाहिँ सभासदलाई लगेर चाहिँ सायद तिनीहरूले नै फेरि बोर्ड गठन गर्छु भन्नेमा यिनीहरूले बनाउने कोसिस गर्दैछ। दोष कसलाई दिँदैछ? फेरि पनि कसलाई दिँदैछ? हाम्रोलाई दोष दिनु लागेको नि त। यिनीहरू त जिटिएमा चाहिँ राज आउँदैछ भनेर चाहिँ यिनीहरूलाई फक्ला फुसाइ गरेर 360बाट देखाएर चाहिँ यिनीहरूले नै चलाउँछ भनेको भनेर बनाउँछ। भोलि सही गर भन्छ। भोलि त्यो चाहिँ त्यहाँ सभासदहरूको लाइन बेसी भयो, सङ्ख्या पुग्यो भनेदेखि नि एग्रिमेन्ट गराउँछ बिजेपी पार्टीले, र हामी जिटिए चलाउँछौँ भनेर एग्रिमेन्ट गर भनेर भन्छ। र फेरि दोष कसलाई लगायो? हामीले मान्छे लगायो, लगाएन भन्नुहोस् त। र यिनीहरूले गर्दाखेरि फेरि जिटिए चलाउनु पऱ्यो। हामी दिनेवाला थियौँ, अब यो फुल एन्ड फाइनल एउटा सेटलमेन्टको काम गर्नेवाला थियौँ, तर यिनीहरू जिटिए चलाउँछ भन्ने पक्षमा आइसकेपछि हामीले फेरि यो गोर्खाल्यान्डको मागहरूलाई हामीले थन्काउनु पऱ्यो भनेर बिजेपीले एउटा तिनीहरूले आफ्नो पक्षबाट बनाउने काम गर्दैछ। र यिनीहरूले सभासदलाई तान्दै लाँदैछ, एकजनाको हेडमा यति यति पैसा पर्छ भनेर भन्दैछ, र डेभलपमेन्टको आश देखाएर चाहिँ त्यसले काम गर्दैछ। अब फेरि दोषी हामीलाई नै बनाउनु खोज्दैछ यहाँ। अनि झगडा कसलाई गराउँदैछ? उनीहरू जब सभासदहरू फेरि जिटिएमा गयो भने के हुन्छ यहाँ? झगडा हुन्छ कि हुँदैन भन्नुहोस्? झगडा हुन्छ। आज अमिर भाइ त मान्दैन, अब जिटिए खारिज भएको छ, गोर्खाल्यान्ड हुनुपर्छ भनेको छ। किन ऊ त भोकला बसिसकेको मान्छे हो नि त, यहाँबाट त, यो ठाउँबाट त। यहाँको दिदीहरू कस्तो कस्तो थियो भन्नुहोस् त? हाम्रो अमिरको के अरे उसको आमा कहाँ हुनुहुन्छ? कस्तो सेक्रिफाइस थियो क्या त उहाँहरू। र अहिले कति वर्ष पुगिसक्नु भयो होला? अन्त 80को छेउ पुग्नु भयो, अन्त 80को छेउ पुगिसक्यो।
76।
हेर्नुहोस् त, अस्ति मैले भेटेको थिएँ, पुरा अँगालो मारेर समात्नु भयो, र फेरि कुरा गर्नु हुँदै थियो, फेरि गोर्खाल्यान्डकै आशा छ उहाँलाई फेरि अझै पनि। हेर्नुहोस् न, र उहाँलाई यो व्यवस्थासँग मतलब छैन, अहिले व्यवस्थासँग मतलब छैन। किन उहाँले त छोरालाई त कुर्बान गरिसकेको थियो नि त, दिइसकेको थियो, गोर्खाल्यान्ड हुन्छ भने कि मेरो छोरालाई जाऊ भनेर दिइसकेको थियो। होइन, र त्यस्तो त्यस्तो यो पुपुङबाट निक्लेको एउटा माटोको निम्ति, गोर्खाल्यान्डको निम्ति भनेर योगदान दिने व्यक्तिहरू छ, उहाँहरूलाई कदर गर्नुपर्छ। र अब हामी फेरि बिजिपिएम पार्टी सङ्घर्षमा जाँदैछौँ। पहाडको एउटा यो संवैधानिक व्यवस्थासँग हामी छैनौँ। हेर, हामीले चाहेको अलग राज्य हो। हामीले गोर्खाल्यान्ड अलग राज्यको निम्ति हामी अब अन्तिम सङ्घर्ष गर्छौँ र यो अन्तिम सङ्घर्षमा पार्टीले जे निर्देश दिन्छ, तपाईँहरू हेर्नुहोस्, आज पार्टीलाई माया गरेर आउनु भएको छ। हामीलाई विश्वास छ तपाईँले त्यो कुरोलाई मान्नुहुन्छ, मान्नुहुन्छ। अनि तपाईँहरूलाई एउटा विश्वास मलाई के लागेको छ भनेदेखिको सुकियाभा समष्टि जुन टाइममा अनित थापाले यो पहाडलाई सम्हाल्यो, त्यहाँदेखिको यताको हामी के छौँ भन्दाखेरि चाहिँ घटेको पनि छैन, बढेको पनि छैन। हेर्नुहोस्, घटेको पनि छैन, बढेको पनि छैन। हामी जुन टाइममा अनित थापालाई मन पराएर तपाईँहरू आउनुभयो, त्योभन्दा अगाडिको म हिसाब देखाउन सक्दिनँ, मेरोमा छ त्यो पनि, हेर्नुहोस्। हेर, तर हामी गन्ती भनेको चाहिँ केमा आउँछ भन्दा इलेक्सनको रिजल्टमा आउँछौँ नि त, होइन? इलेक्सनको रिजल्ट चाहिँ पक्का प्रमाण हो नि त, हामी यतिजना छौँ भनेर, होइन? त्यो हिसाब हेर्नु हो भनेदेखिको अनित थापाले जब सम्हाल्यो नि, पहाड सम्हाल्यो नि, त्यहाँदेखि यता फर्स्ट इलेक्सन भएको भनेर कहिले भन्नुहोस् त? 2019मा। 2019मा चाहिँ भोटमा उठेको थियो, होइन, विनय उठेको थियो। त्यति बेला हाम्रो समष्टिबाट कति भोट पाएको थियो भन्नुहोस् त? हाम्रो समष्टिबाट, सुके समष्टिबाट 5235, 5235 भोट पाएको थियो। त्यति बेला के भन्दै थियो? गद्दार भन्दै थियो, माटो बेचुवा भन्दै थियो, जाति बेचुवा भन्दै थियो। जाति बेचुवा र माटो बेचुवा भन्दाखेरि चाहिँ 5235 भोट पाएको थियो। अनि 2021मा विधानसभा इलेक्सन भयो, केशवराज उठेको थियो। केशवराजको टाइममा सायद केशवराजलाई मन पराएन कि के भयो है, नचिनेर हो कि, विनय तामाङ त चिन्ने हो, सबले चिनेको, अब पार्टीको प्रेसिडेन्ट हो ऊ त। र केशवराज उठ्दाखेरि केशवराजकोमा अलिकति हामी घट्यो क्या त्यति बेला। घट्दाखेरि चाहिँ 4953 भोट पाएछ हामीले सुका समष्टिबाट, होइन, अलिकति घट्यो हामी त्यति बेला। फेरि त्यहाँ लगत्तै के भयो, 22मा सभासद इलेक्सन भयो। सभासद इलेक्सनमा उदय दाजुले टिकट पायो र मैले पाइनँ। दुःख गऱ्यो हामीले, अघि अनुपले भनेको छ नि, हामी कमानको मान्छे त्यस्तै हुन्छ। अलिक त्यो शिलान्यास गरेको ढुङ्गा गाडेको र आयौँ। हाम्रो अहिले प्रेसिडेन्ट अनित थापा सर र म आएर यहाँ ओपनिङ गऱ्यौँ त्यहाँ त्यो हलमा। सायद म आज त्यो हलमा मिटिङ हुन्छ होला सम्झेको थियो, भएन रहेछ। तर हामीले वचन पुरा गऱ्यौँ, बाटो बनायौँ। अनि थुप्रो थुप्रो हाम्रो यहाँ काम थियो, गर्ने इच्छा थियो, तर हाम्रो फेरि त्यो मौका हातबाट खोसिएर गयो। किन हामी कमाने मान्छे हो, कमान बस्ती नै मनपर्छ र त्यसले गर्दाखेरि त्यो हामी काम गर्न सकेनौँ। र 2022मा उदय दाजुले कति पाएको थियो? विनय तामाङ सरले उसले पाउनु भएको थियो 5235, उहाँले पाउनु भएको थियो 5488। त्यति बेला भोट हाल्ने मान्छे पनि बेसी थियो, 5488 र 5235 कति पनि फरक छैन, 200को फरक पऱ्यो, 200 मात्रै बेसी भएछ। अब फेरि त्यहाँबाट आएर पञ्चायत इलेक्सन भयो। हेर्नुहोस्, पञ्चायत इलेक्सन आफ्नो प्रकारले हुन्छ, वार्ड वार्डको इलेक्सन हुन्छ। पञ्चायतमा पाएछ हामीले 4263, समितिमा पाएको छ त्योभन्दा कम्ती, किन मान्छेले भोटै कम्ती हाल्छ, 3650, किन समितिमा अर्को जग्गाको पनि मान्छे तानिन्छ। त्यसले गर्दाखेरि यो गर्दाखेरि हामीले यहाँनिर त्यसरी पायौँ भनेको गोपाल सरले जब एमपी इलेक्सन 2024मा हेर्नुहोस्, गोपाल सरले पाउँदाखेरि हामी नुपु भाइसँग कुरा गर्छौँ, उसले भन्छ मलाई पनि भन्छ कि म पनि भन्छु म्याथमेटिक्स ठिक हुनुपर्छ पोलिटिक्समा नै भनेर क्या त। होइन, मैले किन म्याथमेटिक्स तपाईँलाई देखाउनु खोजेको भन्दाखेरि हामी कस्तो रहेछौँ त त्यहाँदेखि अहिलेसम्म भन्ने हिसाब गर्नु खोजेको। 2024मा हाम्रो गोपाल लामा सर उठ्नुभयो एमपीमा, होइन, टिएमसीको टिकटमा उठेको, हामीलाई मन नपर्ने टिएमसी, र पनि हामीले त्यति बेला 5172 भोट दिएछौँ। हेर्नुहोस् फेरि 5200, 5400, 5100। हेर्नुहोस् अब जति जति सक्छ भन्नुहोस् त, मन पराएर पनि, तर हामी तपाईँ हामी हाम्रो सम्बन्ध टुटेको छैन है। हेर्नुहोस्, अनि हिजो अस्ति मात्रै 26मा विश्वास सरले कति पायो भन्नुहोस् न, 5244 पाए। फेरि 5244 पाए। अब तपाईँहरूले यहाँनिर म बुथको त्यति बेलादेखिको अहिलेसम्म बुथको पनि भनिदिनु सक्छु तपाईँलाई। फेरि म मेरोमा त्यो रेकर्ड छ। अनि यो रेकर्ड तपाईँहरूको मात्रै होइन, मेरोमा जिटिए एरिया डल्लैको छ। होइन, मेरो कामै त्यही हो। मैले जो स्यालेरी पाउँछु, जो मैले फेसिलिटी पाउँछु, मैले काम गर्नुपर्ने यही मात्रै हो। होइन, त्यसले गर्दाखेरि यो अस्ति हिजो अस्तिको मात्रै बताउँछु तपाईँहरूलाई, यहाँ कमानमा कसरी बाँडेर बसेको छ अनि बस्ती कसरी बसेको रहेछ। हेर्नुहोस्, बस्तीमा रहेछ बिजेपीमा 131 भोट गएको थियो रहेछ, अनि हामी बिजेपी पार्टीलाई 106 भोट, अनि अजयबाट 56 भोट है। मैले गल्ती भनिनँ रहेछु होइन। अनि कमानमा चाहिँ कमानको बुद्धि यस्तो आएको रहेछ कि, यस्तो मिलेर बसेको रहेछ कि, यहाँ भाइ भर्खर आयो है। र कमानमा चाहिँ 118 भोट बिजेपीलाई, 121 भोट हामीलाई, अनि 150 भोट अजयपट्टिलाई। जसले पनि गऱ्यो भनेदेखि चाहिँ गाउँमा गर है भनेर गयो कि त, सल्लाह गरेको थियो नि, जसले पनि जितेर सत्ता चलायो भनेको चाहिँ हामी गाउँको चाहिँ मिलेर गर्नुपर्छ है भनेर चाहिँ मोटामोटी बराबरै स्केलमा दिएको रहेछ क्या त, बराबरै स्केलमा रहेछ। त समग्रमा समष्टिमा हेर्नु भने पनि हामी समष्टिमा के छ भनेदेखि जति पहिलाको मान्छेहरू थियो नि त्यति नै छौँ। र अहिले लोकले भन्दा थियो काम गर्न बेसी मान्छे चाहिँदैन भन्दै थियो नि, तपाईँहरू न अब हेर्नुहोस्, तपाईँहरू यदि निक्लियो दुई गाडी मान्छे निक्लिहाल्छ, निक्लिँदैन भन त, कमानबाट दुई गाडी मान्छे निक्लियो। आज आएर चाहिँ यो ठुलो पार्टीमा जाने, अघि उहाँले भने समुद्रमा गएर चाहिँ नि त्यो के अरे असला माछाले चाहिँ म चाहिँ के अरे असला त रङ्गितमा पर्ने असला सबसे टेस्टी हो म चाहिँ भनेर समुद्रमा गयो भने चाहिँ भ्यालु हुन्छ? हुँदैन नि त। होइन, त्यो समुद्रमा मतलब छैन, होइन, हाम्रो केही मतलब राख्दैन। हेर्नुहोस्, होइन, अनि उनीहरूले हामीलाई यहाँ जिटिएमा के सत्ता गर्ने पनि होइन। हेर्नुहोस्, होइन, उनीहरूले जिटिएमा आएर चाहिँ झगडा गराउनु मात्रै हो। आज झगडा गराउने पक्षमा चाहिँ के गर्दैछ भन्दाखेरि त्यही पुरानो सभासदहरू ल्याएर चाहिँ जिटिएको एउटा सत्ता दिएर फेरि पनि जनताको आक्रोश आओस् उनीहरूमाथि भन्न खोज्दैछ। हेर्नुहोस्, जसरी भए पनि हामीले पाउने बेलामा चाहिँ यिनीहरूले चाहिँ पस्केर देखाउनु तिमीहरूले लात्ता लिएर घोप्टायो भनेर भन्नु लगाएको, होइन, तर पस्किनु दिँदैन, पस्केरै दिँदैन, यिनीहरूले पस्किनै चाहँदैन। पहिल्यै यिनीहरूले त्यहाँ झगडा खेलाउँछ पस्किनुभन्दा अगाडि नै। तर हामी यो बिजेपी पार्टीले अब हामी रोड म्याप तयारी गर्दैछौँ। यो रोड म्यापको लागि तपाईँहरू तयारी बस्नुहोस् है। पहिला हामी वार्ताबाट सुरु गर्छौँ, सरकारसँग डायलग सुरु गर्छौँ। डायलग सुरु गर्दा पनि भएन भनेदेखिको हामी धरना प्रदर्शनहरूबाट सुरु गर्छौँ। जसरी भोक हडताल पहिला बस्यो, पहिलाको जुन सिस्टम त्यसरी हामी गर्छौँ। तर त्यहाँबाट पनि भएन भनेदेखिको फेरि पनि आन्दोलन गर्नुपर्छ भनेदेखिको पनि अब हामी त्यो खालको आन्दोलन हुँदैन, हतियार बोकेर यहाँ आन्दोलन गरिँदैन। होइन, इन्डियामा त्यो हतियार गर्न सकिँदैन, हामी त्यो गर्ने भन्ने पक्षमा पनि छैनौँ। हामी बौद्धिक आन्दोलन गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यो टाइममा हामीलाई जो पार्टीले निर्देश दिन्छ त्यो मात्रै गर्छौँ। हामी हतियार बोकेर अगाडि आएर हामी फेरि पनि पल्लो घर वल्लो घरको झगडा गर्ने हामी त्यसमा हामी जाँदैनौँ। त्यो काम नगरिकन हामीले सरकारसँग कसरी गर्नुपर्छ त्यो काम गर्ने हो। र तपाईँले अस्ति देखिहाल्नुभयो दिल्लीको जन्तर मन्तरमा, जन्तर मन्तरमा जुन चाहिँ धरना दिने मान्छेहरू, त्यो प्रदर्शनमा आउने मान्छेहरू चाहिँ तपाईँ हामी जस्तो कमान बस्तीको मान्छे मात्रै होइन त्यो त। हेर्नुहोस्, होइन, सहर बजार र पढेको पढेको गाउँ बस्तीको थियो भने पनि एकदमै राम्रो हाई क्वालिटीमा पढेको नानीहरूको त्यहाँ प्रदर्शन हो। हेर्नुहोस्, आज बिजेपीले चाहिँ हामीलाई यहाँ मात्रै होइन, दार्जिलिङमा मात्रै त्यस्तो खालको अवस्था बनाइदिएको होइन, देशभरि नै बनाइदिएको छ। हेर्नुहोस्, कुन चाहिँ जग्गामा चाहिँ आज उसको विरोधमा छैन, होइन, कुन जग्गामा छैन, होइन। तर उनीहरूले के गर्दैछ, भोटिङमा चाहिँ उनीहरूको पक्षमा लाँदैछ र उनीहरूले सरकार बनाउँदैछ। अब त्यो I don't know, हामीलाई थाहा छैन है, त्यो मिसिनको खेला हो। त्यो मिसिन कस्तो प्रकारले बनाएको छ, कसरी बनाएको छ हामी भन्नु सक्दैन। मैले हिजो अस्तिको यो के अरे विधानसभा इलेक्सनमा हेरेको, इलेक्सनको फेरि काम मै गर्छु। मैले 2009देखिको काम गरेर आएको। अस्तिको इलेक्सनमा मैले हेरेँ, जस्तो तपाईँहरूले यो 259 बुथबाट फर्म 70C पठाउनु भएको थियो नि, त्यो फर्म 70C मा जति कास्ट भएको छ त्यो कास्ट भएको अनि टोटल भोट भएको जति त्यो नम्बर लेखेर पठाएको छ। अब कसले पायो त्यो त लेख्नु सक्दैन फर्म 70C मा त कति कास्ट भएको थियो भने त्यो लेखेर पठाएको थियो। त्यो र आरओले दिएको, आरओ भनेको रिटर्निङ अफिसरले दिएको लिस्टमा चाहिँ नम्बर नमिल्ने होइन। दार्जिलिङको 342वटा बुथमा भनौँ भनेदेखिको 300वटा बुथको नम्बर मिलेन। मैले त एक एकवटा एज it is उठाइदिएको फर्म 70C त होइन। मलाई फोटो खिचेर भनेर पठाइदिनु भनेर एक एकजनालाई मैले बुथमा फोन गरेर मैले मागेर ल्याउँदाखेरि चाहिँ मैले जति मैले बनाएको छु लेखेको छु। अनि आरओले दिएको रिपोर्टमा चाहिँ त्यो नहुँदाखेरि कतिवटा कतिवटा बुथको त मैले कम्प्लेन पनि हालेँ। कम्प्लेन हाल्दाखेरि ए नम्बर उल्टा लेखिदिएछ अनि के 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 लेखिदिएछ भन्ने। अनि योपालि कस्तो अफसर आएको थियो भन्दाखेरि रेलवे डिपार्टमेन्टको आएको थियो, सेन्ट्रल डिपार्टमेन्टको सेन्ट्रल गभर्मेन्टको काम गर्नेहरू मान्छेहरू त्यहाँ काम गर्दै थियो। अनि हाम्रो कुरै नसुन्ने हेर्नुहोस्। अनि अफिसर त्यो पक्षको मान्छे आइसकेपछि हाम्रो कुरा नसुन्ने भइसकेपछि हामी काम गर्नु सकेनौँ। अनि मैले फेरि पार्टीमा पनि त्यो कुरा राखिदिएको, राख्दाखेरि हाम्रो पार्टीको भने फेरि हामीले होइन कतिवटा कुरा त त्यस्तो नहुनु पर्ने भन्ने मैले पनि के काम गर्नु सकिनँ। तर मेरोमा रेकर्ड छ, त्यो मिलेन, नम्बर मिलेन। अहिले प्रुफ भयो त्यो के अरे इभिएम मेसिनहरू गोडाउनै डढेर गयो। किन डढेको गोडाउन चाहिँ होइन? अब त्यत्रो एक महिना अगाडि भोट भएको मेसिन, त्यो मेसिन त चलिरहेको थियो हेर्नुहोस्, डेली चल्नुपर्छ, टाइम चल्नुपर्छ, त्यसको घडी चलिरहनुपर्छ, चलिरहनुपर्छ, चलिरहनुपर्छ। अनि भोटको दिन बिहान 7 बजी, बिहान 6 बजी खोलेर बेलुका 6 बजीसम्म त मेसिन चलेको, 8 बजीदेखि त्यसलाई टुई टुई पारेको त्यो मेसिनलाई भोट हालेको। त्यो अलिकति ब्याट्री त कन्ज्युम हुन्छ, चल्छ ब्याट्री त, तर काउन्टिङको दिन ब्याट्री खोल्दाखेरि कति थियो त्यसको पर्सेन्टेज 85-90% चाहिँ भोट के अरे ब्याट्री चलि, ब्याट्री नयाँ थियो होइन। 50% मुनि हुनुपर्ने हो नि त, बिलो हुनुपर्ने हो नि त होइन। किन त्यो त त्यत्रो दिन त्यो घडी चलेको ब्याट्री त तुर्दैन, तुर्नु पर्थ्यो नि होइन। तर के भयो, ब्याट्री चाहिँ 85देखि माथि गयो। यो टेक्निकल कुरोहरू मैले तपाईँलाई भनेर के अरे भनिराखिदिएको। र हामी कसरी हार्यौँ बङ्गालमा र आज बङ्गालमा हार्नुको कारण पनि थुप्रै छ र ऊ सुप्रिम कोर्टसम्म पनि पुग्यो ममता ब्यानर्जी पनि होइन। त्यहाँसम्म पुगेर यो इलेक्सनको लागि माग गऱ्यो। तर के भयो, धेरै राज्यमा चाहिँ उनीहरूको तागत भएको कारणले गर्दाखेरि अझ ममता ब्यानर्जी कुरा सुनेन होइन। तर हामीले पनि के गर्नु सकेन यहाँनिर। अनि सायद त्यही तागतलाई देखेर होला मान्छे डरायो, हाम्रो मान्छेहरू पनि डरायो। डराएर मान्छे सबैजना टिएमसीकै, हामी त दार्जिलिङमा त त्यो 3टा एमएलए मात्रै हो नि हाम्रो त, अनि त्यो सभासदहरू त लोकल प्यास त। तर टिएमसीको आफ्नै एमपी एमएलएहरू पनि कति भाग्यो भन्नुहोस् त, आम्मा पार्टी कति छोड्यो र हामी त यहाँ मात्रै हेर्दैछौँ र त्यहाँ पनि छोड्यो। किनभनेदेखिलाई डरलाग्दो बाघ आएको थियो, डरलाग्दो बाघ आएको थियो। म एउटा पिक्चर हेर्नु भनेर म भन्छु, तर त्यो म अहिले यहाँ नाम नभनौँला है, व्यक्तिगत रूपमा भनौँला। मैले हेर्नु भए त्यो पिक्चर हेर्नु भने त्यो पिक्चरमा डरलाग्दो देखाइदिएको छ बाघ कसरी आएको छ होइन, बाघ चाहिँ कसरी आएको छ भनेर चाहिँ गुजरातको एउटा पिक्चर छ। पिक्चर त्यो तर सुटिङ गर्ने पिक्चर होइन, रियल भिडियो छ। त्यति बेला बाघ कसरी आएको रहेछ, बाघ चाहिँ के रहेछ, कस्तो बाघ रहेछ भनेर चाहिँ त्यति बेला त्यो हेऱ्यो भनेदेखि चाल पाउँछ। त्यो हेऱ्यो भनेदेखि तपाईँले आज बेलुकादेखि मलाई मन पराउँदैन, इन्डियाको बाघ चाहिँ यस्तो रहेछ भनेर चाहिँ त्यस्तो डरलाग्दो बाघ रहेछ हो। अन्त बङ्गालको सबै भाग्नु थाल्यो, तर बङ्गालको बङ्गाली हामीभन्दा धेरै बुद्धिमानी, धेरै बुद्धिजीवी। 20जना एमपीले टिएमसी छोड्यो, 20जना एमपी चाहिँ बिजेपीमा गएन, कङ्ग्रेसमा गएन, आफ्नै पार्टी खोलेर बस्यो। अनि शुभेन्दु अधिकारीलाई पनि थाहा छ भोलि दिनमा बङ्गालले पनि बिजेपी मन पराउँदैन, भोलिको दिनमा बङ्गालको यो बिजेपीले पनि बिजेपी वास्तवमा मन पराएको छैन, हामी मन पराउँदैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ उसले पनि त्यो 20वटा एमपी लिएर अनि कतिवटा एमएलएहरू लिएर एउटा नयाँ पार्टी खोल्यो। भोलिको दिनमा उसले यदि सरकार केन्द्रमा सरकार ढल्यो भनेदेखिको मैले यहाँ बङ्गालमा फेरि बीजेपी राख्नु हुँदैन भनेर उसले आफ्नो जग्गा बनाइरहेको छ, जाने जग्गा बनाइरहेको छ। हेर्नुहोस्, जाने जग्गा बनाइरहेको छ। हेर्नुहोस्, अनि जसरी पहिला कङ्ग्रेसबाट तृणमूल कङ्ग्रेस भयो नि, अब बङ्गालमा फेरि बीजेपीको अर्कै पार्टी खोलिन्छ यहाँनिर, रिजनल पार्टी नै खोल्छ यिनीहरूले पनि। हेर्नुहोस् यो कुरोहरू, होइन, यो राजनीतिको बङ्गालको एउटा यो के अरे रिजनल भनेको के हो भन्ने कुरो बुझेको छन्। र नेसनल पार्टीले के गर्छ, रिजनल पार्टीले के गर्छ। अझ बिहारमा हेर्नुहोस्, बिहारमा गएर हेर्नुहोस्, बिहारीहरूलाई सोध्नु आज इलेक्सन भयो भने बीजेपी जिरो हुन्छ भनेर भन्दैछ। नत्र भनेदेखि तपाईँले अस्तिको त्यो बाँकीपुरको हेर्नुहोस् न, राष्ट्रिय अध्यक्ष बसेको जग्गामा चाहिँ अझ 19,000ले 18,862 भोटले चाहिँ हाम्रो पिके प्रशान्त किशोरले जित्यो। हेर्नुहोस् त, अब बीजेपीको राष्ट्रिय अध्यक्ष भनेको त सबभन्दा ठुलो हो, सबभन्दा ठुलो माथिको मान्छे हो। उसको जग्गामा चाहिँ बाँकीपुरमा चाहिँ 18,862 भोटले जित्यो उसले, भनेपछि 19,000को लगभगले जितेको छ उसले। भनेपछि त्यो अवस्था आइसकेको छ यिनीहरूको पनि। जति पनि बाई इलेक्सन हुँदैछ, बाई इलेक्सनमा मान्छेले के बुझ्छ भन्दाखेरि अस्ति तल डुवर्समा एउटा इलेक्सन भएको थियो, बाई इलेक्सन भएको थियो, त्यति बेला त्यहाँ बीजेपीले जितेको थियो। तर त्यो एमएलए एमपी भएर गइसकेपछि त्यहाँ बाई इलेक्सन भयो। बाई इलेक्सनमा कसले जित्यो? टिएमसीले जित्यो। किनभने तिनीहरूले के भन्छ, अब 2 वर्षको लागि भए पनि हामीले किन अपोजिसन बस्ने, बरु सत्तामा बसेर काम गरौँ भन्ने हुन्छ। बाई इलेक्सन भनेको चाहिँ जो सत्ताधारी पार्टी छ उसले नै जित्छ, होइन। तर यो पालिको बाई इलेक्सनमा पनि के हुँदैछ, सत्ताधारी पार्टी हार्दैछ, बीजेपी हार्दैछ। भनेपछि बीजेपीको अवस्था अलिक बिग्रिँदैछ, होइन। र हाम्रो यहाँबाट जानेहरू पनि जाँदैछ, नेता भइहालेको छ। अनि फेरि बीजेपीको ठुल्ठुलो नेताले भन्दैछ दार्जिलिङमा लिडरसिपको भ्याकेन्ट छ भन्दैछ, हेर्नुहोस्, लिडर छैन भन्दैछ। तर हाम्रोहरू चाहिँ फेरि के भन्छ, जानेहरू चाहिँ फेरि सबभन्दा ठुलो लिडर भइसक्यो भनेर भन्दैछ, होइन, एकदम ठुलो लिडर भयो भन्दैछ, होइन। उनीहरूको माथिल्लो लेभलको मान्छेले चाहिँ लिडर छैन भनेर भन्दैछ, हेर्नुहोस् न, होइन। भनेपछि कस्तो त मान्छे जाँदै होला, होइन। आज हाम्रोमा त्यहाँ छैन, आज हामी त तपाईँ लिडर हो, तपाईँ छैन भने यहाँ लिडर थोरै हुन्छ, कोही नै हुँदैन, होइन। र आज यहाँ पुपुङ दुईवटा शाखालाई लिएर यहाँ एउटा मिटिङ बस्यो है, शाखा गठन बारे मिटिङ बसेको छ। र यहाँ शाखाको अघि नै तपाईँहरू बसेर।